हजुरको श्रीमान फर्केर आउनु भएन है?
नै आउनु भएन।
भिडियो बनाइसकेपछि फोन सम्पर्क म्यासेजहरू हुन्छ नि, त्यो केही पनि गर्नु भएन?
नै यदि नानी र मेरो माया भए त गर्नुहुन्थ्यो होला। नआए पनि फोन कन्ट्याक्ट गरिदिएको भए त हुन्थ्यो।
केही पनि भएन है। कति भयो नि सम्पर्कमा नआएको?
अब नानी चाहिँ 21 महिनाको भयो, अब 2 वर्ष पुरा भएर 3 मा लाग्यो होला।
3 वर्ष भइसक्यो है। कतिको गाह्रो हुन्छ नि श्रीमान सम्पर्कमा नआउँदा होइन, एक्लै छोरा हुर्काउँदाखेरि होइन, यो कति दुःख पीडा हुन्छ नि।
एकदमै पीडा हुन्छ नि। अब आफ्नो श्रीमानसँग भएको र नभएको त नानीले पनि आफ्नो बाबाको माया पाउँथ्यो होला, हामीसँगै भए उहाँको अलिकति मनमा माया भए हामीलाई यस्तो गरेर छाडेर जानुहुन्न थियो होला। धेरै एकदमै पीडा हुन्छ नानीसँग बच्चा हुर्काउन एकदमै गाह्रो हुन्छ।
बच्चा हुर्काउन गाह्रो हुन्छ है।
हजुर
अनि हामी त अस्ति आएका थियौँ होइन, हजुरलाई सहयोग लिएर आएका थियौँ, तपाईँ चाहिँ पोखरा गएको छु छोरो बिरामी भएर भन्ने कुरा गर्नुभयो।
हजुर, नानी बिरामी भएर लगेर गएको, नानीलाई एलर्जी हुन्छ।
हजुर।
एक एक महिनामा एलर्जीको सुई लायो भने त्यो हुँदैन, नत्र त्यो कमिलाले टोकेको जस्तो यत्रा यत्रा चाला निक्लिएर एकदमै रोएर बस्नै दिँदैन। त्यो पोखरा लगेर सुई लायो भने त्यो चाला पनि आउँदैन, निको हुन्छ।
भनेको पोखरा गएर आउनुभयो है।
हजुर,
श्रीमान भएको भए त सजिलो पनि हुन्थ्यो हजुरलाई होइन?
श्रीमान भएको भए त मैले गर्ने ठाउँमा उहाँले गर्नुहुन्थ्यो होला। मैले एक्लै नानीलाई उपचार गर्न पनि सक्दैन, अब धेरै खर्च लाग्छ। पोखरा आउँदा जाँदा कति धेरै पैसा लाग्छ, उहाँ पनि अब उहाँ टिकट ल्याउँदा एकदमै धेरै खर्च लाग्छ।
कतिको याद आउँछ नि बुढाको?
एकदमै धेरै याद आउँछ नि, अरूको बुढा आउँदा नि आए हुन्थ्यो होला जस्तो लाग्छ।
याद आउँछ है बढी। कहिले आउँछ होला मेरो बुढा, कहिले आउँछन् होला भनेर बाटो कुरेर बस्नुहुन्छ।
एकदमै धेरै याद आउँछ, अरूको बुढा आउँदा नि आफू आयो कि जस्तो लाग्छ।
तर आउँदैनन् है। नआए पनि फोन मात्रै गर्दै पनि हुन्थ्यो भन्ने हुन्छ।
उहाँ नआए पनि एकचोटि हामीलाई फोन गर्दै कति खुसी हुन्थ्यौँ होला जस्तो लाग्छ।
फोनसम्म पनि आएको छैन है। किन, केही तपाईँको केही गल्ती थियो र
थिएन,
के भनेर जानुभएको नि घर छोडेर जाँदाखेरि?
बच्चा पेटमा थियो, म यहाँ बसेर केही गर्न पनि सक्दैन, म धन कमाएर ल्याउँछु भनेर जानुभएको, त्यहाँदेखि सम्पर्क विहीन हुनुभयो। नानी नै यत्रो भइसक्यो, धनै नलिएर आए पनि कति खुसी हुन्थ्यो। अरूको हेपाइ त सहन पर्थेन होला।
आँखाभरि आँसु लिनुभयो।
आफ्नो दिदीबहिनी आफ्नो बुढासँग हिँड्दा आफूले कस्तो हुन्छ, एकदमै दुःख लाग्छ। दसैँ तिहार आउँदा दिदीबहिनी आफ्नो बुढासँग माइतमा आउँछन्, आफू त उल्टै कुरा काटेर जान्छन्। राम्रोसँग बोलो भने पनि किन बोलाउँछे होले भन्दा होलान्, खासै राम्रोसँग बोल्दैनन् कसै पनि।
राम्रोसँग बोल्न पनि छोडे है।
नै आफ्नो बुढाले साथ नदिएर आफ्नो बुढाले नहेरेर होला नि। आफ्नो बुढाको साथमा भए, आफ्नो बुढा साथमा भए त अरू दिदीबहिनीले राम्रै गर्थे होलान्, सबैले राम्रो गर्थे होलान्। आफ्नो बुढाले चाहिँ यस्तो बनाउनु भयो, यस्तो दुखी बनाएर छाडेर जानुभएछ अनि अरूले के राम्रो गर्थे होला र।
ल छोरी, म त हिँडेँ, गाडी आयो।
तपाईँको आमा हो उहाँ?
हजुर, एकछिन बस्छ के।
आउनु न आमा, यता आउनुहोस् त आमा, यसो।
ढोरपाटन जानु सर।
हुन्छ आमा, आउनु न यसो यहाँ। तपाईँको आमा है। किन रुनुभयो आमा? के भयो आमा हजुरलाई? किन रुनु भएको?
केही भएको छैन सर। अन्त अब यही छोरी बिचल्ली छे, मन पाक्छ आमाको मन,
आमाको मन पाक्छ है आमा, चिन्ता लाग्छ।
चिन्ता लाग्छ सर। छोराछोरी सेप्रे खुसी भइन्छ, बिग्रे दिल दुख्छ, मन पाक्छ सर।
हजुर
अन्त अब के गर्ने, भान्जा कहाँ हुनुहुन्छ कहाँ थाहा छैन। छोरी यस्तो गतमा छ, यी बच्चा छ काखमा, त मन पाक्छ आमाको मन, कस्तो हुनन् के हुनन् भन्ने हुन्छ सर।
हजुर, त्यही त। अब हजुर अहिले कहाँ जान लाउनु भएको छ त?
ढोरपाटन जानु सर।
ढोरपाटन जाने हो।
हजुर।
धोरपातन जाने, बुढा हुनुहुन्छ धोरपातनमा गाईबस्तुसित उहाँ पनि।
हजुर। तपाईँका अरू छोरछोरीहरू राम्रो ठिक छ सबैको?
अरू त ठिक छन् सर, यही एउटा छोरीले अलि चिन्ता पारी।
हजुर।
ज्वाइँ घरमा भएपछि छोरी सम्हालेर एक ठाउँ बसिदिएको भए खुसी हुन्थेँ सर। छोरी पनि खुसी हुन्थ्यो होली, म पनि खुसी हुन्थेँ।
हजुर हजुर।
ज्वाइँको तुङ्गो नलाग्दा अहिले माइतमा बसेर यस्तो अर्को घरमा बसेर दुःख छोरीले पाउँदा मलाई पनि दुःखै छ सर।
त्यही त हामी पहिला आउँदाखेरि यहाँ केही छैन, मेरो घरमा रासन पानीहरू केही छैन भन्ने कुरा गर्नुभएको थियो होइन। उहाँले चाहिँ अहिले हेर्नु त पुरै घरैभरि नै गरेर रासन पानी आएको छ, कतिको खुसी लागेको छ नि।
हजुर, खुसी नै छु सर। यिनीले खाने घाँस बस्ने बास पनि बसाइ पनि पाएको छ, अहिले खाने घाँस पनि तपाईँहरूले दिनुभएको छ। म खुसी नै छु सर।
खुसी हुनुहुन्छ है।
हजुर।
ज्वाइँ कहाँ गएका होलान् नि आमा?
खै थाहा छैन सर, इन्डिया बसेको, इन्डिया जान्छु भनेर जानुभएको रे। त्यहाँबाट कहाँ छन् भन्ने पत्ता छैन सर, थाहा छैन।
थाहा छैन है। आउँछन् भन्ने लाग्छ,
आइदिए हुन्थ्यो, यिनी छोरी यिनी नातिनी सम्हालेर उनको घर जम गएर खाइदिए हुन्थ्यो भन्ने आशा छ सर अझै पनि।
अझै पनि आशा लाग्छ है।
यो नातिनीले दुःख नपाओस्, अरूको कसैको हातथापिर खाने नहोस्। आफ्नो मम्मी ड्याडीसित सँगै हुर्केका बच्चा कति खुसी हुन्छन्, अछुतोमा हुर्केका बच्चा कति दुःख भोगेका हुन्छन् सर, त्यहीमा चिन्ता लाग्छ।
आफ्नो छोरीलाई पीडा हुँदाखेरि होइन, आफ्नो छोरी दुखी हुँदाखेरि आमाको मन त रोइहाल्छ नि होइन।
हजुर हजुर, रुन्छ सर। अब भने जस्तो भइदिन, उनको भान्जा एक ठाउँ भएनन्, ज्वाइँ एक ठाउँ नहुँदा, छोरी एक ठाउँ नहुँदा साह्रै चिन्ता लाग्छ सर। मनमा कुरा पाक्छ, कस्तो होलान् के होलान्, यो बच्चाको भविष्य भोलि कस्तो होला तिनी लाग्छ सर।
गाडीमा जानु नि आमा, त्यो गाडी आयो जस्तो लाग्यो, फेरि तपाईँलाई अप्ठ्यारो होला।
पाए गाडी जाने हजुर, त्यही गाडी आएको भएर जानलाई हजुर सर।
ल हुन्छ आमा, फेरि गाडी छुट्यो भने है आमा।
ल सर हजुर, ल नानी फोन गर्दै गरौँला, जान्छु है म।
ल राम्रोसँग जानुहोस् आमा।
जान्छु, यिनी स्याहार सम्हाल गरेर टक्क घर गाडी आयो, म जान्छु, फोन गर्दै गरौँला।
हस् आमा, हस् आमा।
ल ल गएँ छोरी म।
अब हामी पनि जान्छौँ होला।
ल ल। हजुर, फेरि फेरि आउँदै गर्नुहोला। एकदमै खुसी ल्याउनु भएको छ मलाई, धेरै खुसी बनाउनु भएको छ।
हजुर।
तपाईँहरूको साथ पाएदेखि अरूको हेपाई अरूले कुरा काट्दैनन्, भोकै बस्नु परेको छैन, अरूलाई मागेर खानु परेको छैन।
ठिक छ, हामी त एउटा माध्यम मात्र हो होइन, कसैले सहयोग पठाउनु भयो भने त्यहीँ लिएर आउने हो।
हजुर
अब तपाईँको दुःख देखेर देश विदेशबाट धेरैले सहयोग पठाइदिनु भएको थियो र आज हेर्नु त यति धेरै सहयोग आएको छ।
हजुर।
ल हुन्छ, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला, बाबुको ख्याल गर्नु, नानीको ख्याल गर्नुहोला है।
हजुर।
श्रीमानको नाम के रे?
रेशम।
रेशम है।
हजुर
रेशमजी, हेर्नुहोस् त, तपाईँले छोडेर गइसकेपछि उहाँको अवस्था एकदमै नाजुक थियो। तपाईँ आउनुहुन्छ भनेर बाटो कुरेर बसिरहनुहुन्छ, तर तपाईँ आजसम्म पनि फर्केर आउनुभएको छैन। तपाईँको छोरी बाबा भन्ने भइसक्यो, तर तपाईँ आउनुभएको छैन। एकचोटि भए पनि घरमा सम्पर्क गरिदिनु होला, तपाईँको आफ्नो श्रीमतीलाई फोन गर्नुहोला। तपाईँको श्रीमती दिनरात रोएर बसिरहेको छ। हस् हुन्छ, छुट्टिन्छौँ। हस्, नमस्ते।
हजुर।